हुनुहुन्छ भने
जाउँ न बाहिर एकछिन।
यता माथि अर्को टोलीहरू हुनुहुन्छ। यहाँ माथि चाहिँ के भइरहेछ भन्ने हो। र धरान नगरपालिका हिजोदेखि अलिकति अशान्त भइरहेको छ। र हिजो तर
नमस्कार, अभिवादन।
है, हामी झडप गर्न पक्षमा छैनौँ। हामी झडप हुन गर्न आएका होइनौँ, झडप गर्न आएकालाई रोक्न आएको हो। झडप गर्न हामी छोड गर्दैनौँ। नम्बर 1। नम्बर 2, धरान उपमहानगरपालिकालाई अनुशासित र मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले सबैलाई समन्वय गरेर जोडेर अगाडि बढ्नका निम्ति नगर प्रमुखजीलाई बारम्बार भनिएको छ, भनिरहनेछौँ। धरानलाई नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले सबैको आत्मसम्मानलाई सम्मान गर्दै अगाडि बढाउनु हुनेछ भने पूर्ण विश्वास म अहिले पनि व्यक्त गर्दछु। नगर प्रमुख प्रमुखजीका हैसियतबाट उहाँले भूमिका निर्वाह गर्नका निम्ति अपिल पनि गर्दछु र त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने हामी मान्यवाला छैनौँ। यही कुरा तपाईँहरूको माझमा राख्दै अहिले अब यो द्वन्द्व गर्ने लाइनतिर, द्वन्द्व गर्नेतिर हामी जाने पक्षमा छैनौँ। अहिले पनि यो कुरा तपाईँलाई जानकारी गराउँछ। यसो बाहिर बस्दिनु होला कारणमा भन्नको निम्ति म सबैलाई आग्रह गर्छु। हस्, धन्यवाद।
मेयरले भन्नु पर्यो नि।
अरे गाउँले के छ? ठिक छ, ठिक छ, ठिक छ।
उहाँहरू त्यहाँ भयो भने फेरि हुन्छ है समस्या
होइन, अघि पनि त्यो हो क्या, एउटाले त्यहाँ के भन्यो भने नि त्यो माओवादीको झोलेर होइन, तिमीलाई त हान्नुपर्छ भन्छ।
किनभने हामी पनि निक्ल्यौँला।
यहाँ त्यसो भन क्या,
उनीहरूको शब्दै त्यस्तो आउँछ क्या, अपशब्द जहिले शब्द आउँछ त्यस्तै आउँछ। फेसबुकमा हामीले सकारात्मक कमेन्ट गऱ्यो भने नि उल्टो सुल्टो
झोले अरे। कहाँको दानवीरहरू हरिश्चन्द्रहरू रहेछ अरे यिनीहरू।
झोले नै सही
सहित होइन, त्यति हो।
होइन। हामी उहाँहरूलाई श्रद्धाञ्जली दिँदाखेरि हामीले पनि हामीले हर्क साम्पाङलाई कहिले श्रद्धाञ्जली भनेका छौँ?
हामीले कहिले पनि
उहाँहरू सचेत हौँ भन्नुहुन्छ, दुनियाँ चाहिँ उयो गरिराख्नु भएको छ। अहिले पनि भएको के हो त? नगरपालिकामा आएर चाहिँ नगरपालिका बनाउने हो, सबैको हो नि त धरान त।
हामीले यति त भनेको कार्यपालिकाको समान गरौँ,
हामीले चाहिँ यहाँ हामी भिड्न आएको, उहाँहरू सुरुमा भिड्न आउनु भएको हो नि त हामीसँग।
हो,
उपमेयरहरूलाई चाहिँ उयो गरेर चाहिँ घेराबन्दी गर्न आउने उहाँहरू हिजो खुकुरीसहित उहाँहरू आउनु भएको थियो।
यो त महा अति हो गयो नि। अब मेयरले स्ट्याटस लेखी लेखी मान्छे बोलाउने भनेको अति होइन। मैले अघि त खुब भिड थियो भन्दैथ्यो त।
होइन। अब यसो छोड्नु, यसो छोड्यो भने को धडा फस्ने, या यिनीहरू सुतेर आउनुपर्छ।
यो सेतो उता जाऊ ल, पानी आएको छैन।